हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई सुप्रिज मम भ्लगमा। कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना ठिक हुनुहुन्छ। अनि यो चाहिँ बिहेको नेक्स्ट डेको भिडियो हो। यो चाहिँ रिसेप्सन पार्टीको दिन। अनि यहाँ बेहुला बेहुली बसिसक्नु भएको छ। अनि यहाँ मम्मीहरूले पनि लगाइदिइसक्नु भएको छ टिका। अनि यहाँ प्रयत्नहरू चाहिँ अघि आइपुगेको छ। अनि यहाँ चाहिँ सुप्रिया खेल्दैछन्। अनि अब चाहिँ म र हस्बेन्ड भएर लगाइदिन आँटेको छौँ टिका। दिदीहरूले पनि लगाइदिँदै हुनुहुन्छ।
आशीर्वाद।
ए सानो, तिमी पनि काकालाई टिका लाउन आएको? अनि किन आएको त? खानु आएको? तपाईँ गिलो पारिदिनुहुन्छ, हुन्छ।
कस्तो देखेको है क्यामेरामा त। हाई गाइज भन्नु, भन न, भन न हौ।
अर्कै अर्कै नजरले भन त, त्यो भएर गर्छ नि त नि यहाँ।
छोडा काका।
यो धुने हो, यो पनि फेर्नु पर्ने।
लोटामा पानी छ हौ, लोटाको पानीले चाहिँ मुनि धुने हो।
यस्तो चाहिँ हो सिस्टम। मैले धोइसकेकोले पुरा धुइदिएछ नि। हामी अब साढे साढे।
यो चाहिँ अब एकैचोटि नेक्स्ट डेको भिडियो हो। हिजोको क्लिपहरू चाहिँ सबै स्किप भएछ। गर्न त थुप्रै गरेको थिएँ, सबै डिलिट भयो के भयो, त्यही भएर क्लिप नै पाइनँ मैले। अनि हिजोको चाहिँ मैले त्यति नै राखेको छु। अनि यो चाहिँ नेक्स्ट डे हो। यहाँ चाहिँ खाना बनाउँदै हुनुहुन्छ हस्बेन्ड, देवरहरू भएर बनाउँदै हुनुहुन्छ खाना। यहाँ ब्रोइलरको मासु फ्राई गरेर यसलाई बनाउँदै हुनुहुन्छ ग्रेभी। यहाँ चाहिँ सुँगुरको आन्द्रा भुँडी फ्राई गर्दै हुनुहुन्छ। अनि खाना पनि पाकिसकेको छ। यहाँ चाहिँ हिजो बनाएकै ठाउँमा बनाएको, बाहिरै बनाएको छ खाना।
उयसमा दियो गर्नु हुँदैन।
यो दुईजनालाई निकाल्नु।
मेरो बर्थडे। खोइ बुवा, आमा खोइ?
खुवाइदिएन आमालाई, मम्मीलाई।
भयो यति नै।
आमा।
यो चाहिँ फेरि हिजो पनि मैले थोरै मात्रै त्यो टेन्टहरू निकालेको गरेको थिएँ। यो नेक्स्ट डेको भिडियो, आज 3 दिनको भिडियो एकैचोटि छ। थोरै थोरै क्लिपहरू लिएको थिएँ मैले, त्यही भएर एउटै भिडियोमा राखेको छु तिनै दिनको क्लिपहरू। अनि यहाँ चाहिँ छ आज समीरको बर्थडे। अनि यहाँ चाहिँ काट्नु आँटेको केक। अनि अब हामी पनि रेडी भइसकेको छौँ उर्लाबारी जानको लागि। अनि उसको केक काटेर यो चाहिँ दिउँसोको 12-1 बजेको होला। अनि यो चाहिँ दिउँसोको टाइम हो, हामी रेडी भइसकेको छौँ। अब यहाँ केक काटेर खानाहरू पनि खाइसक्यौँ हामी। अनि हामी जान्छौँ उर्लाबारी।
लु, सबैजना सबै।
आफै काट्नु हुँदैन। टिस्यु यसमा हुन्छ।
उयो एउटा समीरलाई पठाइदिएको छु ल मैले। छैन हौ यहाँ सामान। भरे एउटा, दुईवटा, तिनवटा, चारवटा बोरा, तिनवटा उयो भएछ हौ, भरे छुट्छ होला। अन्त गाडीमा छुट्यो भने उयो स्कुटीमा छ दुईवटा ब्याग अझै। अब चाहिँ हामी पर्खिरहेछौँ गाडी। अनि आजको भिडियो चाहिँ मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र जसले पनि सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Okay, bye bye, take care.